संसारको सबभन्दा बुद्धिमान देवता हनुमानजी, बुद्धिमताम वरिष्ठम, उनीभन्दा बुद्धिमा वरिष्ठ अरू कोही पनि छैन। संसारमा सबभन्दा शक्तिशाली देवता हनुमानजी, हनुमानजी भन्दा बलवान यस संसारमा, यस सृष्टिमा कोही पनि छैन। त्यसकारणले हनुमानजी अतुलित बलधाम हुन्। जो सर्वश्रेष्ठ बुद्धिमा वरिष्ठ छन्, जो अत्यन्त बलशाली छन्, अनि ज्ञानीहरूमा पनि सबभन्दा अग्रपंक्तिमा जो हुनुहुन्छ, ज्ञानी नामाग्रगण्यम, उन महाज्ञानी, उन महाबुद्धिमान, उन महावीर महाशक्तिशाली हनुमानजी कुन नाम कुन मन्त्र कसको भक्ति गर्नुहुन्छ? राम नामको जाप गर्नुहुन्छ, रामको भक्ति गर्नुहुन्छ, रामको ध्यान, राम नामको कीर्तन गर्नुहुन्छ। त्यति मात्रै कहाँ हो र? जसले राम नामको जप गर्छ, जो राम नामको साधक हो, उसलाई कृपा गर्नको लागि जहाँ जहाँ जो कोही छ, यत्र यत्र रघुनाथ कीर्तनम तत्र तत्र कृतमस्तकाञ्जलिं बाष्पवारि परिपूर्णलोचनम मारुतिं नमत राक्षसन्तकम। जहाँ जहाँ जसले जब जब श्री राम नामको कीर्तन गर्छ, श्री राम नामको ध्यान गर्छ, श्री राम नामको जप गर्छ, जो राम नामीय साधक छ, उसलाई रक्षा गर्नको लागि, उसलाई कृपा गर्नको लागि, उसको सारा मनोकामना पुरा गरिदिनको लागि आँखाभरि आँसु पारेर भावुक भएर उस भक्तको पछि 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 हनुमानजी स्वयं घुम्नुहुन्छ। सुमिरी पवन सुत पावन नामो, सुमिरी पवन सुत पावन नामो, अपने बस करी राखे रामो, अपने बस करी राखे रामो, सुमिरी पवन सुत पावन नामो, सुमिरी पवन सुत पावन नामो। आहा, विचार गरौँ सज्जनौ, सर्वश्रेष्ठ बुद्धिमान, महान सर्वश्रेष्ठ ज्ञानी, सर्वशक्तिमान, सर्वकला सम्पन्न, साक्षात अष्टसिद्धि नवनिधि के दाता ईश बानर रूपी जो ईश्वर स्वयं पनि जुन नामको साधना गर्नुहुन्छ, हामीले पनि त्यही नाम, त्यही साधनाको भक्ति गर्नुपर्छ। यो महायोग साधना त्यसैको हो, त्यसैको लागि हो। एकदम भावपूर्वक अन्तर्भक्तिलाई जागृत गर्दै, अन्तर्चेतना जागृत गर्दै निरन्तर यो जापको विद्यालाई हामीले प्राप्त गर्नुपर्छ। श्री नारदजीले यही भन्नुभएको छ। यो परम प्रेम रूपा भक्ति फलस्वरूपत्वात्, भक्तिको फल के हो? भक्ति नै हो। भक्तिको फल भक्ति नै हो। भक्तिभन्दा यो सृष्टिमा अर्को ठुलो फल छैन। श्री काकभूषुण्डीजी, गरुडजी, शिवजी जस्ता कमलात्मा विमलात्मा महापुरुषहरू भगवानसँग सत्सङ्ग र भक्तिको कामना गर्छन्। बार बार वर मागी हौँ हरस देहु श्रीरंग, पद सरोजन पायनी भगति सदा सतसंग। पद सरोज अनपायनी भगति सदा सतसंग, पद सरोज अनपायनी भगति सदा सतसंग। केवल भगवान शिव एउटै मात्र माग गर्नुहुन्छ भगवानको श्री चरणमा कि हे प्रभु, हे दीनबन्धु, हे भक्त वत्सल, हे अनन्त कोटि ब्रह्माण्ड नायक, हे सर्वेश्वर सर्वोपास्य, हे अच्युत, यदि हजुर ममाथि प्रसन्न हुनुहुन्छ, यदि हजुरले मलाई कृपा गरेर दिन चाहनुहुन्छ भने मलाई बस दुईटा कुरा दिनुहोस्। पहिलो, हजुरको चरणमा अनन्य प्रेम, अखण्ड प्रेम, अखण्ड स्मरण, अखण्ड सुमिरन। दोस्रो, हजुरको नाम महिमा, दिव्य सत्सङ्ग। यो बाहेक मलाई अरू केही पनि चाहिएन। सब महापुरुषहरूको एउटै माग, एउटै चाहना, एउटै इच्छा। नान्या स्पृहा रघुपते हृदय अस्मदीये, नान्या स्पृहा रघुपते हृदय अस्मदीये।
सत्यम।
हे रघुनाथ, हे दीनबन्धु, न अन्य स्पृहा, मेरो चित्तमा, मेरो मनमा कसैको प्रति आस्था नहोस्, म कसैलाई हजुर बाहेक नचाहूँ। न अन्य स्पृहा, हजुर बाहेक म अरू कसैको कामना नगरौँ। भक्तिं प्रयच्छ रघुपुङ्गव निर्भरां मे, भक्तिं प्रयच्छ रघुपुङ्गव निर्भरां मे, भक्तिं प्रयच्छ रघुपुङ्गव निर्भरां मे। हे नाथ, मलाई त्यो निर्भया भक्ति, त्यो अनन्य भक्ति, केवल केवल हजुरको चरणको प्रेम बाहेक म संसारमा कतै पनि आकृष्ट नहुने त्यो निर्भया भक्ति मैले पाऊँ, त्यो अभया भक्ति मैले पाऊँ, त्योभन्दा मलाई अरू केही पनि प्रिय नलागोस्। हे नाथ, यदि हजुरले मलाई कृपा गर्नु नै छ भने कामादिदोषरहितं कुरु मानसं च, कामादिदोषरहितं कुरु मानसं च। मेरो मनमा अनेक कामना, अनेक वासना भरिएको छ। म यिन कामना आदि वासनालाई सहजै जित्न सकूँ, सहजै सम्हाल्न सकूँ। हे दीनबन्धु, हे भक्तवत्सल, हजुरको उस अभया भक्तिद्वारा म निर्भीक भएर अनन्य भावले हजुरको चरणको आश्रय लिन सकूँ, म यो सत्य सङ्कल्प गर्छु। सत्यं वदामि च भवान खिलान्तरात्मा, सत्यं वदामि च भवान खिलान्तरात्मा। यो अन्तर चेतनाको पुकार हो। म अन्तः चेतनादेखि यो प्रार्थना गर्छु, हे राघव, हे दीनबन्धु, हे भक्तवत्सल, किनभने भगति स्वतन्त्र सकल गुण खानी, भगति स्वतन्त्र सकल गुण खानी, सकल गुण खानी, सकल गुण खानी। भक्ति स्वतन्त्र छिन्, समस्त गुणौं की खानी छिन्। त्यो समस्त गुणौं की खानी, त्यो स्वतन्त्र भक्ति बिना सत्सङ्ग, बिना गुरुको कृपा प्राप्त हुँदैन।
सत्पुरुषको सत्सङ्ग र उनको दिव्य कृपा जब हुन्छ तब प्राप्त हुन्छ। यो सकल गुणको खानी भक्ति स्वयं फलस्वरूपा हुन्। जसमा भक्ति छ उसमा शक्ति छ, जसमा भक्ति छ उसमा ज्ञान छ, जसमा भक्ति छ उसमा विवेक छ, जसमा भक्ति छ उसमा सिद्धि छ, जसमा भक्ति छ उसमा सामर्थ्य छ, जसमा भक्ति छ उसमा ऐश्वर्य छ, जसमा भक्ति छ सकल गुणको खानी छ। भक्ति बिनाको मनुष्य न विद्या प्राप्त गर्न सक्छ, न सुखशैल ऐश्वर्य प्राप्त गर्न सक्छ, न सन्तुष्टि प्राप्त गर्न सक्छ। भक्ति बिनाको मनुष्य बिना सिंह र पुछारको गोरु जस्तो लिन्ठे गोरु हुन्छ। भक्ति साक्षात फलस्वरूप हुन्, किनभने परम प्रेम भक्ति आफै पूर्ण छिन्। पूर्व हामीले सुनिसकेका छौँ, परम प्रेम रूपा भक्ति सबै साधनहरूको अन्तिम फल हो। गौणी भक्ति त केवल प्रारम्भिक अभ्यास मात्र हो, त्यो फल होइन, त्यो सिद्धि होइन। जसमा भक्ति छ उसमा शक्ति छ, जसमा भक्ति छ उसमा ज्ञान छ, जसमा भक्ति छ उसमा त्याग, करुणा, प्रेम, उदारता, परमार्थता सब कुछ छ। भक्ति छैन केही पनि छैन। भक्तिवन्त पुरुष चाहे अत्यन्त नीच होस्, चाहे स्त्री होस्, चाहे पुरुष होस्, चाहे नपुंसक होस्, जीव चराचर कोही होस्, भक्तिवन्त छ भने त्यो मलाई अत्यन्त प्रिय छ। भक्ति रहित जीव मलाई कति पनि मन पर्दैन। भगवान स्वयं उद्घोष गर्नुहुन्छ।